कागेश्वरी मनोहरा नगरपालिका पनि कोभिडबाट अछुतो रहन सकेन। पहिलो चरणमा नि देखिएको हाम्रैबाट सुरु भएको थियो जस्तो लाग्छ मलाई, सन सिटीमा देखिएको थियो। अहिले हामीले यसको रोकथामको लागि हामी 85 जना जनप्रतिनिधिहरू, हाम्रो मेयर साहबदेखि हामी सबैजना खटिएका छौँ। हाम्रा कर्मचारीहरू त्यतिकै खटेका छन्, स्वास्थ्यका कर्मचारीहरू पनि यही कोभिडको लागि खटिएका छन्। र अहिले हामीले तत्काल आकस्मिक जुन हस्पिटल नगर हस्पिटल भनेर चलाउन हामीले पूर्व तयारी गर्न नसकेको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ आकस्मिक चाहिँ आइसोलेसन राखेर अहिले चाहिँ 35 बेडको हामीले अक्सिजन सहितको आइसोलेसन बेड राखेर चाहिँ नगर हस्पिटल मूलपानीमा तयारी गरिराखेका छौँ र त्यहाँ बिरामीको फ्लो एकदम बढिरहेको छ। हामीले आह्वान गरेर सिलिन्डर मगाएका छौँ र हामीले अस्ति भर्खर कार्यपालिकाको निर्णय अनुसार चाहिँ भेन्टिलेटर र 6 बेडसहितको भेन्टिलेटर सहितको चाहिँ नगर हस्पिटलमा राख्ने र बिरामीहरूको चाहिँ व्यवस्थापन गर्ने र कोही पनि अकाल मृत्युवरण गर्न नपरोस् भन्ने हेतुले अहोरात्र खटिरहेको छ। हाम्रो नगर प्रहरीको गाडीमा अक्सिजन सिलिन्डर दैनिक रूपमा चाहिँ कहाँ पाइन्छ त्यहीँ दौडी दौडी लिएर आएर पनि सहज अवस्था सिर्जना गरेका छौँ हामीले। यसरी चाहिँ हामी लागि परेका छौँ र आम नागरिकहरूमा चेतना हुँदाहुँदै पनि अनावश्यक रूपमा बाहिर ननिस्किकन घरभित्र बसेर मास्क सेनिटाइजर प्रयोग गरेर अथवा घरमा बस्दाखेरि पनि साबुन पानीले घरिघरि हात धोएर तातो पानी बेला बेलामा खाइदिनु भयो भने नि यो रोगलाई अलिकति नियन्त्रण गर्न सकिने रहेछ। मलाई केही हुँदैन, मलाई लक्षण देखिएर मात्रै केही फरक पर्दैन भन्ने हिसाबले होइन, लागिसकेपछि मात्र थाहा हुँदो रहेछ कि यो रोग कस्तो हो भनेर। त्यसैले सबैजनाले सचेतना अप्नाएर सबैले साथ दियो भने पक्कै पनि हामी यो रोगलाई जित्न सफल हुन्छौँ जस्तो लाग्छ।
उपप्रमुखज्यू, कागेश्वरी मनोहरा नगरवासीलाई उपप्रमुखको तर्फबाट कोभिडको सङ्क्रमणबाट बच्नका निम्ति के सन्देश दिन चाहनुहुन्छ त?
यो कोभिड रोगबाट बच्नलाई चाहिँ सबैजना भनौँ कागेश्वरी मनोहरावासीहरूलाई चाहिँ हामीले सचेतना अप्नाउनु हुन। अनि त्यस्तै गाह्रो अप्ठ्यारो पऱ्यो भने कतिपय ठाउँमा सुनिराखेको छ कि जनप्रतिनिधिहरूले आफू गाडी चढे, त्यो होइन, हाम्रो गाडी निरन्तर यहाँहरूको सेवामा छ। र गत साल पनि हामीले गाडी प्रदान गरेका थियौँ कोभिडको विषयमा सबैजना नगर प्रहरी सचेतनामूलक माइकिङ गर्दै पनि गएको थियो र अहिले पनि अप्ठ्यारो पऱ्यो भने राति फोन आउँदा नि हामीले अपडेट गरेका छौँ। र यहाँहरूले कहिले पनि जनप्रतिनिधि छैनन् भन्ने महसुस गर्नुपर्ने छैन। कहाँ हुन्छ कहाँ सकिन्छ हामी त्यही ठाउँमा व्यवस्थापन गर्न यो कोभिडलाई चाहिँ जित्नलाई हामी दिनरात लागि परेका छौँ। र आम नगरवासीहरूलाई म यही भन्न चाहन्छु, अप्ठ्यारो पऱ्यो भने मेरो नम्बरमा कल गर्नुहोला। मेरो नम्बर चाहिँ सायद छ होला, मैले अपडेट पनि गरिदिएको छु र हाम्रो मेयर साहबले पनि अपडेट गर्नुभएको छ, हाम्रो प्रवक्ताले पनि अपडेट गर्नुभएको छ। भने यहाँहरूलाई अप्ठ्यारो पर्दा अहिलेसम्म चाहिँ सबैको फोन भनौँ राति पनि फोन आउँदा मैले फोन कल नै गर्छु, 12 बजे आउँदा पनि मेरो फोन उठ्छ नै। र उठेपछि कहाँ व्यवस्थापन गर्नुपर्ने हो, एउटा अक्सिजन नपाएर कोही पनि मर्नु नपरोस् भन्ने हेतुले मैले तुरुन्त हाम्रो नगर हस्पिटल पठाउँछु। नगर हस्पिटलमा हाम्रो डाक्टर साहबहरूले आकस्मिक सुरक्षा गरेर चेक जाँच गरेर त्यहीँ व्यवस्थापन गरेर उहाँलाई निको हुन्छ भने त्यहीँ राख्नुहुन्छ, त्यहाँबाट रेफर गर्नुपर्ने रहेछ भने पनि तुरुन्त डाक्टर साहबहरूले समन्वय गरेर हाम्रो टेकु हस्पिटल, पाटन, वीर हस्पिटल कहाँ सकिन्छ कहाँ बेड खाली छ त्यहाँ पठाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। र छिटै नै हामीले भेन्टिलेटर राख्यौँ भने हामीलाई सहज हुन्छ। अहिले हाम्रो जुन 35 बेडको चाहिँ हस्पिटलमा हाम्रो 35 बेडको आइसोलेसन बनाएका छौँ, त्यहाँ अक्सिजन छ। र अहिले हाल आजसम्म भनौँ हिजो 22 जना 23 जना हुनुहुन्थ्यो, अस्ति 25 जना हुनुहुन्थ्यो भने आज 17 जना हुनुहुन्छ, निको भएर घर फर्किनु भएको छ। र एकजनाको चाहिँ अलिकति अवस्था नाजुक भएको भएर रेफर गरिएको भन्ने भर्खर जानकारी आएको छ स्वास्थ्य शाखाबाट। हामी चाहिँ निरन्तर 9 नै वडामा भनौँ हामी 50 जना जनप्रतिनिधिहरू एकदम जोसँग सम्पर्क राख्दा पनि यहाँलाई अप्ठ्यारो पर्दाखेरि सम्पर्क राखिसकेपछि हामीले समन्वय गरेर उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने गरेका छौँ। हाम्रो डेडिकेटेड एम्बुलेन्स 24 घन्टा हाजिर छ। र अरू बिरामी फेरि यो कोभिडको बिरामी भन्दा भन्दै अरू बिरामी समस्यामा परेको अवस्था पनि छ, त्यसको लागि पनि हाम्रो एम्बुलेन्स अपडेट छ। र मृत्युवरण गरिसकेका लान नसक्ने अवस्था भने हाम्रै चाहिँ सब वाहन पनि यहाँहरूको सेवामा चाहिँ अपडेट छ भन्न चाहन्छु।